अनि तल जाने बाटो छ, अनि यतापट्टि जाने, अनि माथि जाने त्यहीँबाट जाने।
वा, अब चाहिँ उकालो उकालो जस्तो क्या, पुरा गाउँ पनौती गाउँ देखियो है। ओए ओए रन माथि कस्तो छेउभित्र छेउभित्र गइरहेको बाइक पनि। बाइक पनि छेउभित्र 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 गर्छ त। ओए दाइहरू आफैले बनाउनु भएको यो?
होइन, उता फिट गरेर ल्याएर उज्याएर यहाँ हामीले फिट गरेको।
ए
हामी लाभा भएर लाभा हिल्स आएको।
ठ्याक्क लाभा भएर लाभा हिल्स आएको। तर हेलो एभ्रिवान, welcome back. फेरि पनि नयाँ भिडियो लिएर आइरहेको छु। अनि आज चाहिँ हाम्रो रुट यताबाट छ, यो कुसादेवी वेबाट। अनि वे चाहिँ हाम्रो अबिनलाई पनि थाहा छ अब कहाँ कहाँ जाने के के भनेर। हामी चाहिँ एभ्री विक हाम्रो नयाँ नयाँ ठाउँ जाने प्लानमा हिँडिरहेछौँ। अब हेरौँ कहिलेसम्म सक्सेस हुन्छ, तर सक्सेस बनाउने हो यो कुराहरू चाहिँ। अनि आज चाहिँ हामीसँग अबिन र म मात्र होइन, दिकेश पनि छ। अनि हामी तिनजना भयो। अब यो कुसादेवी रोडपट्टि कतापट्टि गइन्छ भन्ने कुरा हो मेन भने चाहिँ। अब हेर्दै जाउँ, let's see कता हो आजको हाम्रो डेस्टिनेसन। अनि आजदेखि त वेदर पनि क्या मजाको खुल्ले क्या, आनन्दको है, टट्ट टन्टलापुर घाम लागेको छ। जस बाइक कुदाउनलाई चाहिँ जस आनन्दको घाम छ। अब यत्तिकै बस्नलाई त गर्मीले बसि नसक्नु हो, त्यही भएर let's go. यो के भन्छ यार, हामी चाहिँ ठ्याक्क कुसादेवीभन्दा अलिकति मुनितिर छौँ। अनि हामी चाहिँ ऊ त्यो माथि टुप्पोमा पुग्ने भन्ने कुरा त उहाँ माथि त्यो टावर जस्तो टाइपमा। अनि त्यहाँ चाहिँ पहिला पनि एकचोटि चाहिँ पुगेको थियो हामी होइन, कहिले हो अस्ति नै, एकचोटि अलिकति धेरै नै अगाडि नै होला सायद। अनि अहिले पनि फेरि जाँदैछौँ। त्यो त्यहाँबाट चाहिँ पनौती हेर्नु पऱ्यो। आज सायद मजाले वेदर खुल्या भएर चाहिँ मजाले देख्छ होला क्या हाम्रो सबै नै पनौतीको एरिया नै, टोटल एरिया नै। Let's see अब त्यो चाहिँ के हुन्छ, माथि पुगेपछि मात्र थाहा हुन्छ। तर वेदर खुल्या हिसाबले चाहिँ मजाले देख्छ जस्तो लाग्छ मलाई चाहिँ। अब हामी यहीँबाट कताबाट छिर्छौँ होला सायद। अब त्यो नि वे चाहिँ मलाई राम्रोसित थाहा छैन, यताबाट जाने या तलपट्टिबाट चाहिँ जान्छ, यहीँबाट छिर्ने जस्तो।
कहाँ जाने, यहीँबाट जाने कि
खोइ मलाई थाहा छैन यहाँको बाटो
माथिबाट जाउँ? मलाई
हो। दिकेशलाई थाहा छ यताबाट जाने? यताबाट जाने बाटो थाहा छ? उतैबाट हो।
तपाईँसँग आएको त नि।
अँ त्यसो उतैबाट जाउँ, तर जान त मिल्छ भन्थ्यो
मिल्छ मिल्न त
कि गइदिने।
के अरे
कस्तो छ बाटो यताको?
ठिकै हो, त्यस्तै नै हो।
यतैबाट जाउँ त दिकेश होइन? ल हामी चाहिँ अब यतैबाट जाउँ, यो बरु सोध्दै सोध्दै जाउँ, त्यो एउटै बाटो कति हिँड्नु। तर यो बाटो चाहिँ कस्तो छ भन्ने कुरा हो, बाटो जस्तो भए नि हामीलाई फरक त परेन कि। तर त्यो यो बाटो र त्यो बाटो जोइन हुन्छ जस्तो, उता माथि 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 यो बाटो र त्यो बाटो जोइन हुन्छ जस्तो क्या, एकदम खतरा हो। तर यस्तो यस्तो जान चाहिँ मजा आउने हो है। तर के गर्नु, सधैँ हिँड्न पाइँदैन, सधैँ हिँडेर नि हुन्न फेरि। आज बाइक बिगारेर भोलि बाइक बनाउनु पैसा त कमाउनु पऱ्यो फेरि। फुत फुत त्यो हिलोले गर्दाखेरि झन् चिप्लिने क्या यतातिर, ल्याउनै लागेको छ यार, लाग्न नि। खोइ त कहाँ पुग्यो, खोइ त आवाजै सुन्नु त त्यसको तिनीहरूको बाइकको। ए उहाँ रहेछ। अँ हामी यो बाटो र त्यो बाटो चाहिँ एकै ठाउँमा कनेक्ट हुन्छ जस्तो छ क्या। अनि त्यसले गर्दाखेरि चाहिँ यो बाटो अझै लामो हुन पनि सक्छ। तर ओइ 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 के भयो?
उकालै उकालो थियो जस्तो लाग्थ्यो यो त।
माथि नै होला क्या।
अस्ति हामी यताबाट फर्क्यो भने
चाँडो दौड्यो भाइ, चाँडो चाँडो। होइन नि,
उताबाट चाहिँ
हामी उतैबाट फर्क्यो हो नि।
यता उताबाट चढेर यताबाट फर्क्यो।
अँ, उताबाट चढ्या हो। यो बाटो कहाँ पुग्छ भाइ? यो माथिको
टावर कहाँ जान्छ? टावर जाने तलबाट हो।
यो बाटो? ए घर पो हो। ए भाइ कति क्लास हो? 5।
है, यहाँबाट सिधै जानु है, अनि एउटा खोला आउँछ, अनि तल जाने बाटो छ, अनि यतापट्टि जानु, अनि माथि जाने त्यहीँबाट जानु।
अँ ए अनि के हो तिम्रो नाम?
मेरो सब।
ल है त, ठुलो भएपछि भेटौँला भाइ। ट्रेल चाहिँ दामी रहेछ ल, मलाई त्यही राम्रो लाग्यो मलाई चाहिँ। ल खोला आइपुग्यो जस्तो है। ए म त एटिपी भने घाँस बोकिरहेको रहेछ क्या पुरा। ल डेन्जर होला यतातिरको चाहिँ सबसे उनै यही हो। बाइक वा अब चाहिँ उकालो उकालो जस्तो क्या। हाम्रो चाहिँ तातिहाल्ने क्या यो बाइक। हेर बा बाख्रा चराउँदै हुनुहुँदो रहेछ है। कहाँ डटको जस्तो पिकअप दियो भने त एक्सपल्स सबले किनिहाल्छ नि होइन। ओए ओए रन माथि कस्तो छेउभित्र छेउभित्र गइरहेको बाइक पनि। बाइक पनि छेउभित्र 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 गर्छ त। ओए जिउ नै थाक्ने क्या पुरा त्यो। अब यस्तो यस्तो बाटो चलाउने बानी नभएर नि होला है, जिउ नै पुरै थाक्ने एकैछिनमा। हात सब गलिसक्यो आज चाहिँ मेरो। अस्ति अबिनको गलिरहेको थियो, आज चाहिँ मेरो गलिरहेको यार। ए अब मेरोमा पावरै हुँदैन क्या। अब यो उकालोमा त बिस्तारै यसरी जानुपर्छ। ओए ल पावरै हुँदैन, ल यसरी जानुपर्छ। यहाँ माथि त होइन नि। ओए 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 यस्तो भएपछि त ज्यान जाँदैन पुरै। ओए ओए कस्तो हाने त्यसको ढुङ्गा, आम्मामा यसको पछाडि पनि जानु हुँदैन यार। ढुङ्गा त डेन्जर उछिटिँदो रहेछ।
बाटो त पुरा ढुङ्गै छापे ढुङ्गै छापे मात्र रहेछ त, के हो? के भयो? अँ ए कुलेन्टै फ्याल्यो त, कुलेन्टै ओभरफ्लो भयो त।
त्यो नै लिइराखेन क्या,
पिकअप
कार्बोरेटर ढुस भयो जस्तो।
खै उ यहाँ सम्म पुग्दैन, सम्मतिर गएर बसौँ न, उ यहाँ सम्म होला। फेरि हामी पनि त्यस्तै खतरा मान्छे, फेरि उकालोमा सम्म खोज्ने क्या, त्यस्तो यस्तो खतरा मान्छे त कहाँ भेटिनु, उकालोमा सम्म खोज्दै अनि हुन्छ त। उ यहाँ रहेछ ल। ल यो पनि एउटा राम्रो स्पोर्ट होला सायद मेबी है, यो त अब यहीँ होस् केही भएन, यो पनि एउटा दामी स्पोर्ट होला जस्तो लाग्यो। ल पुरा गाउँ पनौती गाउँ देखियो है। दिको कुलेन्टै सबै फ्याल्दियो नि यहाँ। सिएक्स चढ्छु भने के गर्नु, यस्तो हेर यस्तो हुन्छ भर मेरो एक्सपल्स फ्यान पनि छैन। अँ यहाँ टुटान्डी पनि छैन है फेरि, अब के गर्नु यी। ल हेर फ्यान चल्या कुलेन्टै नराखिकन चलाउनु पर्छ क्या।
फ्यान चले चले गर्छ होला है।
तर जे होस् ल, कस्तो लागिरहेको त अबिनलाई? ल
ठिक छ, अलि कार्बोरेटर ढुस भएर तनाव भइरह।
अँ
अनि त्यसले त ओभर हिट भएर अनि अलि ऊ हुन्छ होला नि त चाँडो।
कुलेन्ट राखेन भने इन्जिन जान्छ नि।
किन जान्छ?
विकासलाई कस्तो लागिरहेको त?
रमाइलो भइरहेछ। यति त बाँकी रहेछ अनि।
होइन, त्यसको भित्र हुँदैन, यो त ओभरफ्लो भएर चाहिँ बाहिर बस्छ कि।
अँ ल ठिक छ ल, अब हामी एकछिन आनन्दले भ्यू हेर्छौँ, अनि त्यसपछि च्याट्ट लाएर फेरि यस्तो उकालो उक्लिन्छौँ। अनि तर यहाँको पहिला सुरुमा अर्को आउने बाटो चाहिँ उ त्यो पारीको हो क्या, यो यतातिरको बाटो हो क्या पहिला चाहिँ। अनि तर हामी चाहिँ यतापट्टि यो वेबाट आयौँ। ल सी you top सुन। बाटो त मजाकै रहेछ, हामीलाई चाहिँ मजैको लाग्यो। अब एकदम प्रोवाला अफरोड जानेहरूलाई त यो बाटो के न के होला, तर हामीलाई चाहिँ अफरोड यतिको पनि मजाकै लाग्यो है। यस्तो हुन्छ क्या, एक गियर पावर बढी हुन्छ, दुई गियर पावरै हुँदैन। अनि हुन त एक्सपल्स चढेर डटवाला एक्सपिरियन्स लिन अलिकति ओइ यो त फुलचोकी टावर हाइक जानेवाला बाटो परेछ नि त यतापट्टि। लाभा हिल्स चाहिँ यता वारी गाह्रो छ है, यसै छ के गर्नु। अल्ला रे यो जोबन। यस्तो गर्दाखेरि बाइक कस्तो foot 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 प्याल्छ क्या। बिस्तार है बिस्तार। ओहो यो त के हो झन् बाटो यहाँ त। यतातिर गाडी साइड नगुड्ने भएर नि होला क्या यो राम्रोसित यो बाटोहरू नभएको। ल ल ल ल welcome to हाम्रो लाभा हिल्स नागी डाँडा। नागी डाँडा आइपुग्यौँ हामी। ल तर अफसोस के भएछ भनेदेखि यहाँ बन्द रहेछ जस्तो क्या। त्यही हो, अब अबिनहरूलाई कुरौँ एकछिन। ल है ल ल ल केटाहरू आइपुग्यो है केटाहरू। ल दिक्कु पनि आइपुग्यो है, तर बन्द रहेछ क्या। अँ यत्रो यत्रो दुःख गरेर आएको, मजा आयो के रे दिगु?
टाइपको कत्रो कत्रो ढुङ्गा फाल्दो रहेछ टायरले।
कसले?
तपाईँको टायरले।
अनि फ्याल्नु पऱ्यो नि त, बाटो पन्छ्याउँदै हिँड्नु पऱ्यो नि होइन? कहाँ यो त्यो पिज्जा पिज्जा कुद्ने भयो पो, जे भयो नि अलिअलि त अफ रोड त पर्छ है फेरि।
पुल बन्द हो।
बन्द रहेछ क्या, तर यहाँ माथि टपमा गएर उता हेर्न कम मजा आउँथ्यो।
माथि पनि जानु मिल्छ।
मिल्छ, तर कति रुपियाँ पर्छ अरे भन्ने ए भने हेलमेट लिएर आउनु यार साँच्ची त सर।
अस्ति नै हामी
म त के भएको यो यस्तो हातमा अर्को भएपछि अर्को त बिर्सिने क्या, गाह्रो। ल जाउँ त्यहाँ अगाडि गएर बसिदिउँ अब आनन्दले। दाइ यो के बन्द हो पुरै? दाइ यो बन्दै हो? ए हो र, यतैतिरको मान्छे हुन्छ हो दाइ यो चलाउने? यतैतिरको मान्छे हो चलाउने? ए ए मान्छे आयो भने खोल्ने, न त नखोल्ने होला क्या, लोकल भएपछि त। ओ पिङ ल, ए गोठ नि हो। यसलाई गोठ भनिँदैन ल, यसलाई चाहिँ भिल्ला भनिन्छ हाम्रो भाषामा। अँ ल पिङ पनि छ है। के वाला रे? ल ल ल दिगेशले ल टाइटानिक पोज देऊ ल अब चाहिँ। सुई ठिक हो तर। ल हामी चाहिँ यस्तोवाला यस्तो दामी भ्यू देखिनेवाला ठाउँमा छौँ, तर यो दामी भ्यूको हेर्न आउने ठाउँको पछाडि चाहिँ यो दाइहरू हुनुहुन्छ क्या। क्या त्यो पुरै त्यो उको ऊतिर गएको जस्तो वाला फिल आउनु क्या यस्तो देख्दा चाहिँ, कोसी सोसी अलि टाढा टाढा सिल। हेर बाबा के बाटो बनाउनु लाग्नु भएको त यहाँबाट?
हजुर।
के हाइकिङको बाटो?
सिँढी।
ए सिँढी? ऊ हामी त तलबाट जस्तो ताने होला भने। ऊ ट्विन जस्तो दाइहरू आफैले बनाउनु भएको हो यो?
होइन, उता फिट गरेर ल्याएर उज्याएर यहाँ हामीले फिट गरेको।
ए ए ऊ त्यो तल पुर्याउने हो? ए
पुरै उ गर्छ
अँ है, आउने बाटो त यो होइन दाइ? ए यताबाटको त अब सब ऊ ढुङ्गा हालिसकेको रहेछ नि त उ यतापट्टिको।
उता त अघि आउने होला।
अर्को बाटो क्या, पुछारेपट्टिबाट आउने।
तपाईँ त्यो रुचेटबाट आउनुभएको तपाईँहरू?
हामी ए हो र, के गर्नु यस्तै छ अब, धेरै बाटो भएपछि नि गाह्रो छ।
तलबाट आउनुभएको?
यो तल देखाएको थियो यो कुसादेवी बजारहरू हो यो। अनि यो साइड चाहिँ अलिकति वेदर नखुल्या पनि हो। अनि यो साइड चाहिँ पनौती बजार हो।
यता रोसी।
यतापट्टि चाहिँ यो टक्ला टक्ला जस्तो।
बाटै आउनु खोजेको हो।
यो
यतापट्टिको
ओह्रालो बाटो क्या।
ऊ यहाँबाट ठाडो ओह्रालो होइन यो?
अँ, यहाँबाट ठाडो ओह्रालो छ नि।
ए अँ,
त्यो त अनि हामी उताबाट आउनु पऱ्यो नि होइन?
हामी पहिला तिमी र हामी आएको बेला यो त पुछारेबाट आउनु पऱ्यो नि।
त्यही त, त्यो आउन खोजेँ अब, तर कहाँबाट कहाँ आइपुग्यो पुग्यो।
अँ ठिक छ ल, ठिक छ
मैले त रक्सीहरू
आइ चाहिँ पुगेँ,
ठिक छ ठिक छ ल,
गइसक्यो।
आइपुग्नु चाहिँ आइपुगेँ।
आइपुग्नु चाहिँ आइपुग्यो ल।
यहाँ त ठाडो ओह्रालो थियो त्यो बेला, ओह्राल्नै नसक्ने गरेर
अँ अँ हामी ओर्ल्या चाहिँ उतापट्टिबाट।
हामी ओर्लिया चाहिँ अस्ति नै उ त्यो बाटोबाट कि त्यहाँबाट
हामी चाहिँ यताबाट आएर यताबाट ओर्लेको थियो क्या फेरि।
ए हामी चाहिँ त्यताबाट ओर्ल्याएको थियो।
हामी चाहिँ यता गएर
त्यस ल बाटै बाटो नि जताततै ल।
त्यो यहाँ पनि मान्छे हिँड्ने बाटो भइसक्यो, बाइकै जाने बाटो छ।
यहाँ अब मान्छे हिँड्ने बाटो होला कि बाइकै आउने बाटो दाइ? ए ल किन जानु पर्यो बाली ल हामीलाई ल।
लाभा हिल्स अरे
लाभा हिल्स छ देखा नि हाम्रो ल पुरा आमामामा नि त नहल्लाउ यार देख्यो। अँ नहल्लाउ होला, आनन्दले आनन्दले बसौँ एकछिन। हाम्रो यहाँ पछाडि यहाँ ब्याकग्राउन्ड देख्छु कि देख्दैन, दाइहरूको स्ट्रगल पनि छ है फेरि पुरा दाइहरू त्यहाँ पछाडि यस्तो डोरी चाहिँ त्यो यहाँ माथिबाट चाहिँ ढुङ्गा तल लान लगाइरहेको क्या, तर किन यार माथिबाट चाहिँ यो कसरी हो यो?
है। सामान त्यहाँबाट सजिलो होला नि।
सामान यताबाट झारेर झार्छ हो कि के हो दाइ? यो ढुङ्गा कसरी तल लान खोजे? यताबाट ल्याएर झारे? ए त्यो बाटो अप्ठ्यारो भयो के भयो? ओर्लिउँ ल दिकेश सर। यो त पनौती महोत्सव भन्दा पनि रमाइलो हुन्छ कि क्या यार, यहाँ आउनु पर्छ। पनौती महोत्सव भइरह है फेरि अहिले कति कतिसम्म हो फेरि लक पनि छ फेरि हाम्रो यहाँ।
सिस्टमै लिँदैन।
कति कति भयो भाइ?
दिकेश पुरा यहाँ यस्तो दिइरह।
खै पुगेन हजार जति अरे।
ऊ अबिनमा पुगिसकेछ। ल let's go, let's go. ल लाभा हिल्स छिरौँ ल।
चढाएको फोटो भन्ने।
हिल्स हिल्स भने हिल्सै हो क्या, छिर्न चिसो भयो होइन, हो कि होइन दिकेश? ल भन कता।
अहिले हामी रिभ्यू
ए यस्तो रहेछ नि त, यस्तो रहेछ पुरै। ल
रिभ्यू
छेउमा बिल्ला भइसक्यो
तैँले तैँले एउटा कुरा थाहा पाइस् कि थाहा पाएनस्? हिल्स भने हिल्सै हो, छिर्न चिसो हो नि क्या। त्यही हो। ल ए यस्तो यस्तो पनि रहेछ, ठिक छ ल।
तर बिल्ला भइसक्यो यो त पब्लिक होइन र यो।
खै थाहा नै छैन।
प्राइभेट हो क्या अरे?
हो र।
यहाँको अस्ति हामी आउँदा सोद्धाखेरि यहाँ छिर्दाखेरि हामीलाई पैसा मागेको थियो कि।
अँ तर यहाँ
छिर्नलाई अहिले त पैसा लाग्छ, पहिला लाग्दैन थियो।
हो, सुरुमा चाहिँ प्राइभेट यहाँ मान्छे थियो, म ओनर हो भनेको थिएँ।
पब्लिक हुने जस्तो लाग्थ्यो।
फर्स्टमा चाहिँ पब्लिक प्रपर्टी होला, अनि पछि त्यो प्राइभेटमा कन्भर्ट भयो होला क्या, यसरी नै उ गरेर।
त्यही त होला।
ल
हामी त टावरै टावरै बनाउनु खोजेको रहेछ।
रहेछ। पहिला हामी आउँदा त यिनीहरू केही थिएन नि, यो प्रपर्टीहरू केही थिएन। ऊ त्यहाँ सिधै पुगिसक्यो चाहिँ यता जता जता पुग्छ त्यतै त्यतै जाउँ ल। ल
भनेपछि त अलिकति माथि पुग्यो त हामी त टपमै पुग्ने रहेछ नि।
कहाँको टपमा?
ऊ त्यो टपमा त्यहाँबाट के अस्ति
कहाँ पुग्छ? ए अँ उतापट्टिको टपमा पुग्छ नि। हामी चाहिँ यता आयौँ क्यारे, अनि उतापट्टि गयो भने चाहिँ पुग्छ
त्यहाँबाट
दाइको स्टिकर पनि होला त, मैले उता राखेको
क्यारे। अँ यतातिर कता हुनुपर्ने हो। ठिक छ ल। अब यस्तै लाभा हिल्सले के बनाइदियो दिकेश?
त नआउनु भने आउनु, तर यस्तो होटेल सोटेल चाहिँ नगए हुन्छ। उतापट्टि छेउछेउबाट हेरे हुन्छ। यो त्यहाँ चढ्नु फक्कट हो, केही छँदै पनि छैन। बेकार पैसा अलि धेरै भयो भने मात्र,
लाभा हिल्सले लाभा बनाइदियो
त्यहाँदेखि पैसा धेरै भयो भने खर्च गर्न लायक चाहिँ छैन।
होइन दिकेश? लाभा हिल्सले लाभा बनाइदियो भने।
के ठाउँ बबाल हुनु पऱ्यो भने
अँ होइन त ल, केही छ त ल, केही छैन कि ल।
केही छैन।
तर पानी चाहिँ पर्ला।
हामी हान्न आएको होइन, हामी राइड आएको हो र।
अँ हामी त त्यतिकै अफरोड हान्दै कुदेर आएको, तर ठ्याक्क लाभा लाभा हिल्स आएको, तर यहाँ यसो के रहेछ हेरौँ भनेर आएको।
हामी लाभा भएर लाभा हिल्स आएको।
ठिक छ, लाभा त भयो नि।
झन्डै लाभा भएको नै होइन, अझ त्यसले प्राइसै नभनिकन खाएको भए त झन् बढी लाभा हुन्थ्यो।
उहाँ होइन मलाई थाहा थियो, पोस्टहरू धेरै आइरहेको थियो, महँगो चाहिँ महँगो छ भनेर।
ए
अनि यो चढ्या पनि, अनि यो सेकेन्ड फ्लोरसम्म जानलाई चाहिँ पैसा परेन, त्योभन्दा माथिको एउटा फ्लोर जानलाई चाहिँ पऱ्यो क्या। योभन्दा त बरु काठमाडौँको धर्रा चढे ठिक छ। ल let's go. अब ल जाउँ, अब हामी यताबाट जान्छौँ। Let's go. अब चाहिँ हामी पुरै फर्किँदैछौँ। अघि नैको बाटो हुन्छ कि कहाँ पुग्छौँ चाहिँ थाहा भएन। अनि वेदर पनि अघि टन्टलापुर घाम लागिरहेको थियो, अहिले अलिकति घाम लाग्न कम भयो। अनि त्यो शीतल शीतलवाला छ। अनि अब हामी यताबाट कता जान्छौँ भन्ने कुरा पनि हो। अनि त्यही भएर this may be end पनि हुनसक्छ है। अब तर यो पोइन्ट आएर पनौती हेर्ने हो भने चाहिँ फेरि मजाको छ, हेर्न आउँदा हुन्छ पनि। तर जस लाभा हिल्समा आएर केही उ गर्छु भनेर चाहिँ अलिकति नसोच्नु होला, किनकि त्यहाँबाट राम्रो रेस्पोन्स पनि आएको थिएन। अनि त्यसपछि कालो चिया एउटाको नि 150 रे, टावर चढ्या छुट्टै पैसा रे। अनि त्यसपछि फेरि अरू मिल्क टीहरू बन्छ भन्दाखेरि मिल्क टीहरू पनि बन्दैन अरे क्या। अनि त्यो भएर चाहिँ हामी खासै अब कालो पानी र चियापत्तीलाई त के पैसा 150 हाल्नु भन्ने हिसाबले चाहिँ हामी फर्केर अब जाँदैछौँ हामी आफ्नै घरतर्फ। बरु घरमै गएर चियापत्ती एक प्याकेट र चिनी 1 किलो किनेर लगेर घरमा लगेर दिनु पर्ला, घरका मान्छे नि खुसी होइन त। त्यति गरेपछि बाटो कन माथि हो कि क्या हो, एकचोटि म्याप हेर्दा माथि जस्तो। अँ बाटो कन्फ्युज भयो,
ए तल
तलबाट तल तलै पुग्दो रहेछ। यो रोसी जाने बाटो हो कि
हामी चाहिँ माथिबाट गएको होइन,
खै माथिबाटै हो जस्तो लाग्यो है।
माथिबाट गयो।
अँ माथिबाट जाउँ न ल, let's go. अब दुईमा राख्दाखेरि अब अलिकति दुईमा राख्दाखेरि चाहिँ तान्दैन, एक हातै भ्यार गरेर पछाडिको ढुङ्गा सुङ्गा सब फ्याल्छ क्या। यस्तो दामी छ नि ठाउँ त यहाँ त फेरि।
अस्ति न कहिले हो एकचोटि यहाँबाट गाडी खसेको थियो जस्तो लाग्यो क्या यताबाट। ल अर्कै अर्कै संसारमा आएको जस्तो क्या पुरै हुन्छ नि। यो बाटो चाहिँ एकदम आनन्दको क्या, न के हो गाडी साडी आउला भन्ने पिर, न के ऊ होला भन्ने पिर। तर अलिकति हिलो सिलो भएर चाहिँ अलिकति चिप्ले लाग्यो भन्ने डर हो। अनि त्यो पानी परिरह्यो, धेरै बाइक साइक गुडेन, अनि त्यसले गर्दाखेरि पनि अलिकति डर हो, नत्र भने त एकदम ठिक छ यो बाटो। अनि यो चाहिँ हामी कहाँ आइपुग्यौँ भन्दाखेरि नागीको पारिपट्टि गुर्दुम डाँडापट्टि आइपुग्यौँ। नझरिदिउँ नत्र पानी पनि पर्ला जस्तो। Let's go. ल के रे अँ भिज्न ए हुन्न है हुन्न, त्यस्तो सबै परे, सबै खाल्डोमा परेपछि सबैजना पर्नुपर्छ क्या, नत्र एक्लै परेर हुन्न। त्यही भएर let's go, bye bye गाइजहरू। आजलाई चाहिँ अब यति नै होला जस्तो छ होइन। ओए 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 ओए, अब आजलाई अब यति नै होला जस्तो छ गाइजहरू। सी you guys in अर्को भिडियो। अनि त्यतिको लागि चाहिँ स्टे ट्युन, अर्को भिडियो पनि चाँडै आउँछ। जति सक्दो फास्ट ल्याउनु खोज्छु, नयाँ नयाँ ठाउँ जान खोज्छु होइन। अब जस मैले चाहिँ एउटा सेड्युल जस्तै बनाइ पनि रहेको छु छन चाहिँ, अनि त्यो भएर चाहिँ ल है त, सी you guys.